नमस्कार। गुरुपुर्णिमा र गुरुको जीवनमा के महत्त्व छ? गुरुपुर्णिमा र गुरुको जीवनमा के महत्त्व छ? हामीले बुझ्नै पर्ने 5 गुरुहरू को को हुन्? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा गुरुजनहरूको सन्देशलाई आत्मसात गर्दै हामी यस उप विचार विमर्श गर्न गइरहेका छौँ। सदा झैँ आजको अङ्कमा पनि हजुरहरूलाई स्वागत छ। गुरुजनहरूको यो सन्देश आफ्नो सबै इष्टमित्रहरूलाई सेयर गरिदिनु हुनको लागि यहाँहरूलाई अनुरोध पनि छ। तब आजको प्रसङ्गमा अगाडि बढौँ। सबभन्दा पहिला गुरु पूर्णिमाको कुरा गरौँ। मित्रहरू, यो नेपाल भूमि भनेको गुरुहरूको भूमि, यो देव भूमि। यहाँ भगवान बुद्ध जस्तो मनुष्य जातिको लागि उच्च कोटिको गुरु पैदा भएको धरती हो। हाम्रो परम्परा भनेको गुरु परम्परा हो, गुरु संस्कृतिको परम्परा हो। संकीर्तन गर्ने, ध्यान गर्ने, सत्संग गर्ने यस्तो परम्परा बोकेको यो देश हो। हामीले फर्केर हाम्रो इतिहासलाई हेऱ्यौँ भनेदेखि हरेक परिवार कुनै न कुनै एक गुरुसँग जोडिएका हुन्थ्यो। हरेक परिवार कुनै न कुनै एक गुरुसँग जोडिएको हुन्थ्यो र ऊ गुरुद्वारा निर्देशित हुन्थ्यो। परिवार मात्रै होइन, हाम्रो देश, हाम्रो जो यहाँको शासन व्यवस्था राजतन्त्र थियो, त्यहाँ एकजना राजगुरु हुने गर्थे। राजगुरु राजाको भन्दा पनि माथिल्लो आसनमा हुन्थे। राजगुरुले केही सुझावहरू दियो भने राजाले त्यसलाई मनन गर्थे। कतिपय अवस्थामा राजाले राजगुरुसँग परामर्श लिएर मात्रै निर्णयहरू गर्थे। त राजगुरुको स्थान सदा माथि थियो। अब यस्तै परिवारमा पनि कुनै न कुनै एक गुरु हुने नै गर्थ्यो। अनि जीवनमा केही समस्याहरू आइपर्यो भने, केही अप्ठ्यारो पर्यो भने तिनै गुरुसँग जाने, सरसल्लाह गर्ने, समाधानको बाटो खोज्ने र साधना गर्ने, संसारमा आफ्नो कर्तव्य पनि पुरा गर्ने, सँगसँगै साधना पनि गर्ने। त्यसको लागि कम्तीमा हप्तामा एकपटक अथवा साँझ बिहान सङ्कीर्तन गर्ने, भजनहरू गाउने, सत्सङ्गहरू सुन्ने, यस्तो खालको परम्परा बोकेर आएको थियो। त्यसकारणले त्यो परम्परालाई अँगाल्दै गुरुपुर्णिमा मनाइयो। गुरुपुर्णिमा कुनै साधारण सानोतिनो चाडपर्व होइन। हाम्रो इतिहासलाई फर्केर हामीले हेऱ्यौँ भनेदेखि दसैँ तिहार भन्दा पनि ठुलो चाडको रूपमा गुरुपुर्णिमा मानिन्थ्यो। त्यो दिन सबैजनाले गुरुको जो सन्देश छ, गुरुको जो आशीर्वाद छ, त्यसको खुब गुणगान गाउँथे, गुरु भक्तिमा रहन्थे। त त्यसले के गर्थ्यो भने हरेक परिवारलाई एक ढिक्क पारेर अगाडि बढाइदिन्थ्यो। एउटा गुरुसँग जोडिएपछि, एउटा परिवारमा 7 जना छन् भने सातैजना त्यही गुरुसँग जोडिएपछि अब सबै परिवार बीच यसरी एक ढिक्का हुन्थ्यो, एकमत हुन्थ्यो, सद्भाव हुन्थ्यो, सहकार्य हुन्थ्यो अनि जीवनको एकै दिशातर्फ परिश्रमहरू हुन्थ्यो, प्रगति हुन्थ्यो। अब अहिले गुरु परम्परा खस्किएको छ। अहिले एकदम कम परिवार मात्रै गुरुजनहरूसँग जोडिएको छ, बाँकी परिवारहरू असरलै छ। घरमा हेऱ्यो भनेदेखि असरलै छ। एउटा 6 बजी आएर खाना खान्छ, अर्को आउँछ 7 बजी आएर खाना खान्छ, अर्को 8 बजी आएर भन्छ मैले त बाहिरै खाएको थिएँ। एउटा एउटा कुनामा, अर्को अर्को कुनामा। अहिले परिवार परिवार बीच एकीकृत भावना पनि छैन, सङ्गठित पनि छैन। परिवार परिवारहरू टुक्रिरहेको छ, मनलाग्दी भइरहेको छ। जीवनको विराट लक्ष्य त के, जीवनको सामान्य दिनचर्यालाई पुरा गर्नुको लागि मानिसलाई धौधौ भइरहेको छ। किन? किनकि यो गुरु परम्पराबाट मानिसहरू टाढा भए, गुरु परम्पराको अर्थै बुझेनन्, गुरु पूर्णिमाको अर्थै बुझेनन्। त्यसकारणले हरेक वर्ष जो गुरुपुर्णिमा आउँछ त्यो गुरु पूर्णिमाले हामीलाई स्मरण गराउँदै आउँछ कि तिमी निगुरा नबन। निगुरा भनेको गुरु नभएको। निगुराको हातबाट त मानिसले पानी पनि पिउँथेनन्। त त्यो यस्तो महत्त्वपूर्ण थियो कि गुरु हुनैपर्छ, कत्रो ठुलो मान्यता थियो। निगुरा हुनु भनेको जीवनको दर्दनाको अवस्थाको रूपमा त्यतिखेर मानिन्थ्यो। त्यस पछाडि गुरुहरूलाई सम्झिँदै गुरुहरूसँग जोडिने, गुरु खोज्ने, गुरुलाई जोडिने यो परम्पराको लागि गुरुपुर्णिमा मनाइएको हो। यसको धेरै ठुलो महत्त्व छ। आजको दिनमा यो गुरुपुर्णिमा र गुरु परम्पराका कुराहरू मानिसले बिर्सिँदै लगेका छन्, परिणामस्वरूप दुखी छन्, परिणामस्वरूप परिवारहरू खण्डीकृत भएर अगाडि बढिरहेको छ, खण्डित भइरहेको छ। त्यस अर्थमा गुरुपुर्णिमा असाध्यै महत्त्वपूर्ण छ। स्कुलहरूमा, कलेजहरूमा, शिक्षालयहरूमा टिचर्स डे भनेर मनाइन्छ। वास्तवमा यो टिचर्स डे होइन। यसको वास्तवमा यसको जो महिमा छ त्यो अनुसारको गुरुपुर्णिमाको ट्रान्सलेसन अर्को अङ्ग्रेजी शब्द पनि छैन। त्यसकारण गुरु पूर्णिमालाई हामीले आत्मसात गर्दै कुनै एक परिवारसँग, कुनै एक गुरुसँग हामी जोडिन सकौँ र जीवनको विराट लक्ष्यलाई बुझ्न सकौँ। त्यसकारणले यो गुरु पूर्णिमाहरू सबैले मनाऊ। यसको धेरै ठुलो चाहिँ जीवनमा भूमिका छ। यसले हाम्रो जीवनलाई सही बाटोमा लानको लागि हामीलाई धेरै ठुलो साथ सहयोग दिन्छ। अब गुरु भनेको के हो त? पाँच गुरु को को हुन् त? यसको बारेमा नि हामीले छोटकरीमा बुझौँ कि हुन त चलन चल्तीको भाषामा सबलाई गुरु भनेको देख्छौँ हामीले, तर यो शब्दको प्रयोग गर्नु पनि ठिकै होला। राम्रो शब्द त धेरैले भनेकै राम्रो, तर जो व्यक्ति गुरु हो त्यसको लागि यो शब्द खास प्रयोग भएको छैन, मानिसहरूले बुझेको पनि छैन। हामीले बुझ्नै पर्ने चाहिँ गुरु भनेको त्यो हो जसले हामीलाई यो सांसारिक दुःखबाट मुक्तिको उपाय देखाउँछ, अनुभव गराउँछ र त्यो परम सत्यलाई, the true self, त्यो परम सत्यलाई अनुभव गर्ने बाटोमा हामीलाई अग्रसर बढाइदिन्छ। खास गरी गुरुले जब एउटा शिष्य गुरुसँग जोडिन्छ त त्यो गुरुले शिष्यको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई सदाको लागि नष्ट गरिदिन्छ र उसलाई आनन्दित बनाउँदै त्यो परम सत्यको बोधको लागि अगाडि बढाइदिन्छ। त त्यस अर्थमा आध्यात्मिक व्यक्तिहरू जसले स्वयंले अनुभव गरेका छन्, जो स्वयं काम, क्रोध, लोभ, मोहबाट मुक्त भएका छन्, जसले जीवनको परम रहस्यलाई बुझेका छ, त त्यस्तो व्यक्तिलाई वास्तवमा हामीले गुरु भनेर पुज्ने गर्छौँ। त गुरु सूर्य समान छ। जब गुरुको उदय हुन्छ त्यहाँ कुनै अन्धकार रहँदैन। त्यसकारणले यस्तो गुरु हामीले खोज्नुपर्छ जसले हाम्रो जीवनको दुःखहरूलाई नष्ट गर्न सकियोस्। खास गरी जो अट्याचमेन्टबाट प्राप्त हुने दुःख छ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यबाट प्राप्त हुने जो दुःख छ, त त्यसबाट हामीलाई मुक्त गरेर एउटा विराट अस्तित्वसँग जोडिएको अनुभव गराइदिन सकोस्, त त्यस्तो व्यक्तिलाई गुरु भनिन्छ। त त्यस्तो व्यक्तिको साथ हामीले खोज्नुपर्छ। पाँच गुरुको कुराहरू हामीले गर्छौँ। यो मनुष्य जातिको लागि मनुष्य जातिको पहिलो गुरु भनेको चाहिँ वास्तवमा आमा हुन्, जसलाई हामी प्रेम गुरु भन्छौँ, वात्सल्य गुरु भन्छौँ। आमाले हामीलाई प्रेम सिकाउनुहुन्छ, करुणा सिकाउनुहुन्छ। त्यस पछाडि पिता, पिताले हामीलाई कर्तव्य सिकाउनुहुन्छ। त्यस कारणले पिता र पिता वर्गमा पर्ने सबै, आमा र आमा वर्गमा पर्ने सबै, पिता र पिता वर्गमा पर्ने सबै कर्तव्य गुरु हुन्, किनकि उहाँले हामीलाई जीवनमा गर्नुपर्ने काम, नगर्नुपर्ने सारा चिजहरूको भेद छुट्याएर आफ्नो कर्तव्य सिकाइदिनुहुन्छ दोस्रोमा। त तेस्रोमा शिक्षा गुरुको कुरा गर्छौँ हामी, जसले हामीलाई संस्कार, सिप, ज्ञान दिनुहुन्छ र यो जगतमा दाल भात खाएर सफलता प्राप्त गर्ने हैसियतमा हामीलाई पुर्याइदिनुहुन्छ। त त्यो शिक्षा गुरु हो। त चौथो नम्बरमा संस्कृति गुरु, जसलाई हामी पण्डितहरू, लामाहरू, मौलवीहरू, पादरीहरू, जसले धर्म सांस्कृतिक पाटोलाई उजागर गरिदिनुहुन्छ, मानिसमा सद्भाव ल्याइदिने काम गर्नुहुन्छ, परिवारमा एक किसिमको उत्साह भरिदिने काम गर्नुहुन्छ, त्यसलाई हामी संस्कृति गुरु भन्छौँ। र यो चारवटा गुरु जो कोहीले प्राप्त गर्न सक्छन् र अन्तिम पाँचौँ गुरु प्राप्त गर्नुको लागि हामीले अगाडिको जीवनको कमाइ पनि हामीसँग हुनुपर्छ र सँगसँगै म यो जीवन गुरुलाई भेटेर उन्नत जीवन जिउँछु भनेर सङ्कल्प पनि लिएको हुनुपर्छ। अब त्यस्तो व्यक्ति भयो भने उसले पाँचौँ गुरुसँग भेट हुन्छ, जसलाई दीक्षा गुरु भन्छौँ। दीक्षा गुरु नै वास्तवमा असली गुरु। हुन त यो पाँच गुरुलाई हामीले गुरु भने पनि जीवनको विराट लक्ष्यलाई बाटो देखाइदिने, विराट लक्ष्यतिर उन्मुख गराइदिने, यो सांसारिक दुःखहरूबाट मुक्ति दिलाइदिने, यो शरीर र मनसँगको अट्याचमेन्टबाट हामीलाई छुट्याइदिने त असली व्यक्ति भनेको दीक्षा गुरु, जसले हामीलाई दीक्षित गरेपछि हामीले जीवनमा नयाँ उचाइ प्राप्त गर्न सक्छौँ, जसले हामीलाई जीवनको विराट लक्ष्य देखाउन सक्छ, जसले हामीलाई जीवनको विराट परम शान्तिलाई अनुभव गराइदिन सक्छ। त त्यस्तो मान्छेलाई हामी वास्तवमा गुरु भन्छौँ, दीक्षा गुरु भन्छौँ। त दीक्षा गुरु प्राप्त भएपछि जीवनमा सारा कुराहरू हामीले प्राप्त गर्छौँ। अत गुरुपुर्णिमा र गुरुको महिमालाई हामीले बुझौँ। हामी सबैले गुरु पूर्णिमालाई मनाऔँ, गुरुसँग जोड्यौँ। कुनै न कुनै आध्यात्मिक गुरु, मैले खास गरी आध्यात्मिक गुरु भन्छु, कुनै न कुनै आध्यात्मिक गुरु जसले जो आफै काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यबाट यो षट् रिपुबाट मुक्त छ र जसले ध्यानको सत्सङ्गको अनुभवबाट आफूलाई रूपान्तरण गरेको छ, जसले परम शान्तिको अनुभव गरेको छ, त्यसको सुगन्धको महसुस गरेको छ, त्यस्तो व्यक्तिलाई भेटेर त्यस्तो व्यक्तिको शरणमा गएर यो जीवनलाई अगाडि बढाउँ, यो जीवनलाई सार्थक बनाउँ। त जब हामीले दीक्षा गुरु भेट्छौँ त जीवनको सार्थकता पूर्ण हुन्छ। अतः गुरुपुर्णिमा मनाऊ र एक सार्थक गुरुलाई भेटेर यो जीवनलाई हामी पूर्ण रूप दिउँ। आजलाई यति नै। Thank you very much. भवतु सर्व मङ्गल।